कागेश्वरी मनोहरा नगरपालिकाले मेयरसँग ज्येष्ठ नागरिक कार्यक्रमको आयोजना गरेको छ। कागेश्वरी मनोहरा नगरपालिकाको वडा नम्बर 9 तुलसी मेयर महिला आश्रम काँडाघारीमा स्वास्थ्य शिविर सञ्चालन गरेको हो। नगरपालिकाले विभिन्न अस्पतालमा कार्यरत विशेषज्ञहरूसहितको निशुल्क सेवाहरू सञ्चालन गरेको हो। मेयरसँग ज्येष्ठ नागरिक घर दैलो विशेषज्ञ स्वास्थ्य सेवा कार्यक्रममा बोल्दै मेयर उपेन्द्र कार्कीले ज्येष्ठ नागरिकको सम्मान गर्दै हरेक वडाको घर घरमा स्वास्थ्य सेवा पुर्याउने बताए।
हामीले ठुलो कुरा केही गरिरहेका छैनौँ, तर हामी सबैले सम्मान गर्नुपर्ने अनुभवले धेरै भोटो फटाइसक्नुभएका, यो समाजको लागि, परिवारको लागि, राष्ट्रका लागि धेरै योगदान गर्नुभएका, जीवनको उत्तरार्धमा पुग्नुभएका अग्रज बुवा आमाहरूको स्वास्थ्य आज अत्यन्त महत्त्वपूर्ण चिज हो। उहाँहरू स्वस्थ भएर बाँच्न पाउनुभयो भने एउटा हँसिलो जीवन, एउटा मर्यादित जीवन, एउटा आनन्दमय जीवन बिताउन सक्नुहुन्छ भन्ने हाम्रो एउटा विश्वास हो। र त्यो उहाँहरूले बिताउने क्रममा चाहिँ नि त्यसले हाम्रो समाजलाई नै एउटा खुसी दिने एउटा वातावरण त्यहाँ बन्न सक्छ, एउटा सकारात्मक सोच र चिन्तनको प्रारम्भ त्यहाँबाट हुन सक्छ भन्ने एउटा हेतुले नै हामीले उहाँहरूको स्वास्थ्यप्रतिको यो समस्यालाई समाधान गर्न नियमित रूपमा यो खालको विशेषज्ञ सेवासहितको स्वास्थ्य सेवा हरेक वडाको घर घरसम्म पुर्याउने एउटा प्रतिबद्धतासहित यो कार्यक्रम शुभारम्भ भएको छ।
कार्यक्रममा बोल्दै प्रमुख प्रशासकीय अधिकृत भोजराज घिमिरेले घर आँगनमै ज्येष्ठ नागरिकलाई स्वास्थ्य सेवा दिन पाएकोमा खुसी व्यक्त गरे।
80 जनाभन्दा बढीले अहिले नाम लेखाइसक्नु भएको छ। यो क्रम चाहिँ दिनभरि चल्नेछ र यो चाहिँ सङ्ख्या ठुलै हुने भन्ने हामीले अपेक्षा लिएका छौँ। र यहाँ हाम्रो स्वास्थ्यकर्मी साथीहरू, डाक्टर साथीहरूको विशेषज्ञ टिमले पनि त्यो सेवा निरन्तर आज दिनभरि निरन्तर सेवा दिनुहुनेछ र हामी आजको सेवा प्रवाहको कस्तो अवस्था रहन्छ, हामीले थप सेवा कसरी परिमार्जन गर्न सक्छौँ भन्ने पनि यसबाट आज हामीलाई लेसन लर्न पनि हुनेछ। र पक्कै पनि आजको दिनमा हाम्रो विशेषज्ञ डाक्टर सेवा, डाक्टर साहबहरू र स्वास्थ्यकर्मी साथीहरू र स्वयंसेवकीहरूले आफ्नो सिप यहाँ लिएर एउटा भरपर्दो अथवा विशेषज्ञ सेवा दिनुहुनेछ।
स्वास्थ्य शिविरमा समाजसेवी माधव गौतमले 4 लाख भन्दा बढीको औषधि उपलब्ध गराएका थिए।
र यो औषधि लगभग 4 लाख बराबरको औषधि मैले हस्तान्तरण गरेको छु। र यसै गरी यो कार्यक्रमले निरन्तरता पाओस्, अझ व्यवस्थित रूपमा यो चाहिँ सञ्चालन भइराखोस् भन्ने अपेक्षा साथ।
शिविरमा मुटुरोग, छातीरोग, रेडियोलोजिस्ट, हाड तथा जोर्नी, स्त्रीरोग, फिजिसियन, दन्त चिकित्सक, आँखा रोग, मुटुको भिडियो एक्सरे, दमको जाँच, इसिजी, रगत तथा पिसाब लगायत परीक्षण गरिएको छ। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा विजय ठकुराठीका साथमा अभिषेक सापकोटा, काठमाडौँ।